आदरणीय गोर्खा दाजुभाइ दिदीबहिनीहरू, म दीपक मास्केको यहाँहरूलाई फेरि नमस्ते। मैले अस्तिको पालि यहाँहरूलाई भनेको थिएँ, अब यहाँहरूको केही प्रश्नहरू छ मेरो कमेन्टमा, त्यसलाई लिएर हामी Q&A, question and answer session, तपाईँहरूको प्रश्न अनि मैले जानेको जवाफ दिने प्रयास गर्छु भनेर भनेको थिएँ अघि। त्यही सिलसिलामा आज म यो केही धेरैजसो प्रश्नहरू दोहोरिन्छ, तिनजना चारजनाले एउटै प्रश्न सोध्नुहुन्छ, त्यसले गर्दा हरेकले सोधेको प्रश्न त्यो जरुरी छैन, तर जुन प्रश्न चाहिँ एउटा नौलो छ अघि र सबैलाई काम लाग्छ, त्यसलाई मैले चाहिँ छानेर म यहाँहरू सामु केही मैले जानेको कुराहरू, मैले बुझेको, साथै माथि हाम्रो वकिल सोलिसिटरसँग पनि परामर्श गरेर म यहाँहरूलाई बताउने प्रयास गर्दैछु है त। ल, सबैभन्दा पहिलो प्रश्न छ याम बहादुर राणा 656 को है। उहाँले के लेख्नु भएको छ भने, सर त्यो ILR पाएको व्यक्तिले आफ्नो हस्बेन्ड वा वाइफ ल्याउन युके सरकारले तोकेको एनुअल 29,000 पाउन्ड कमाएको देखाउनु पर्ने होम अफिसको रुल अबदेखि गोर्खा र गोर्खा सन्तानलाई लागू नहुने भन्ने कुरा मेजर जुद्ध गुरुङले एक मिटिङमा बताउनु भएको थियो। अनि त्यो रुल कहिलेदेखि लागू हुने होला? यस सम्बन्धमा होम अफिसको स्वीकृति भयो भएन, यसको बारेमा थोरै जानकारी दिनुहोला भनेर लेख्नु भएको छ है। अब यो के छ भने मेजर जुदले यो कन्फर्म त पक्कै पनि गर्नु भएको छैन जस्तो मलाई लाग्छ। अहिलेसम्म, अहिले मैले यो भिडियो रेकर्डिङ गरुन्जेलसम्म 29,000 पाउन्ड आफ्नो कमाइ देखाउनु पर्छ है, आफ्नो ऊ ल्याउनको लागि, हस्बेन्ड वा आफ्नो वाइफहरू ल्याउनको लागि। र यो 29,000 पाउन्ड भनेको तपाईँको एकदम हरेक महिना आउने तपाईँको तलब पनि होइन कि त्यो मात्र त्यही नै 29,000 हुनुपर्छ भन्ने होइन। यसमा चाहिँ जस्तै तपाईँको ब्याङ्कको सेभिङ्स एकाउन्ट भयो, तपाईँको अरू केही त्यस्ता इन्कमहरू छन् भने त्यो सबै जोडेर हो 29,000 देखाउनु पर्छ है। अहिलेसम्म त्यो नियम छ। तर यो पैसा चाहिँ वास्तवमा बढी भयो, गोर्खालीलाई मात्र होइन, कुनै पनि युकेमा आएको माइग्रेन्टलाई यो पैसा यति देखाउन, अब युकेमा काम पाइँदैन, तलब थोरै हुन थाल्यो, त्यसले गर्दा कसरी देखाउने त, यो त एकदमै मान्छेलाई मार्का पर्छ भनेर अहिले त्यो माइग्रेसन एडभाइजरी कमिटी भन्छ, MAC, उनीहरूले चाहिँ यो फ्यामिली भिसा सम्बन्धी चाहिँ यो अहिले 2025मा सरकारलाई एउटा एकदम स्ट्रङ चाहिँ सजेसन दिएको छ है, जसमा चाहिँ के भनेको छ भने यो 29,000को थ्रेसहोल्ड भएन, यसले धेरैलाई दुःख दिन्छ, त्यसले गर्दा 24,000देखि 28,000को रेन्जमा राख्नुपर्छ। 24, 25, 26, 27, 28 यो रेन्जमा राख्यो भने अनि मान्छेहरूलाई सुविधा हुन्छ, अनि अलि रियलिस्टिक भन्नाले जुन अहिलेको उनीहरूले परिवेशमा काम गरिरहेछ, जुन तलब पाइरहेको छ, त्यसलाई यसले रिफ्लेक्ट गर्छ भन्ने कुरा छ यो अलरेडी। अब जहाँसम्म मलाई मेजर जुदले चाहिँ किन भन्नुभयो जस्तो लाग्छ अथवा के भन्नुभयो जस्तो मलाई लाग्छ भने, यो G2G वार्ता जुन छ नेपाल सरकार र ब्रिटिस सरकार बीच अनि गोर्खाली आन्दोलनकर्ताहरू बीच, यसमा पनि यो चाहिँ गोर्खालीलाई भएन, यो बढी भयो कि यो थ्रेसहोल्ड हुनु हुँदैन, कि त एकदमै कम्ती ल्याउन सक्ने, एकदमै रियलिस्टिक हुनुपर्छ भनेर यो इमिग्रेसन मन्त्रालयसँग पनि, होम अफिससँग पनि यो बारेमा कुरा गर्ने उहाँहरूको एजेन्डा छ र कुरा हुन्छ। तर अहिलेको लागि चाहिँ उहाँहरूले खालि के हो, अर्थ सम्बन्धी पेन्सन, एलाउन्सेस, पहिला नपाएका भत्ताहरू, यी सम्बन्धी पहिला कुरा यो छिनोफानो गर्ने अघि, त्यसपछि अनि माइग्रेसन इमिग्रेसनको कुराहरू भए, वेलफेयरको कुराहरू भए, यी सबै गर्ने एजेन्डामा छ, त्यो चाहिँ पक्का हो है त।
ओके, अब अर्को एकजना हुनुहुन्छ एट बिलाएको फ्याउरो अरे है, अब उहाँको नाम के हो मलाई थाहा छैन। नमस्ते मामा हजुर, गोर्खाको म्यारिड चाइल्डको अपिलमा विथड्र भएको रेकर्ड छ कि छैन मामा हजुर, प्लिज झर्को नमानी भनिदिनुहोस् भनेर उहाँले लेख्नु भएको रहेछ। अब उहाँको भनाइ के हो भने म्यारिड जो अडल्ट डिपेन्डेन्ट छ उनीहरूले धेरैले एप्लाई गरेको छ नि त, म्यारिडै भएर पनि होइन, छोराहरूले गरेको छ, छोरीहरूले गरेको छ, विडोको छ। अब यस्तोमा उहाँले भन्न खोजेको चाहिँ विथड्रल भएको केस छ कि छैन। मुद्दा जित्नु आफ्नो ठाउँमा छ, अब विथड्रल चाहिँ भनेको मुद्दै नलडिकन पनि जितेको त्यस्तो कुनै हामीसँग ऊ छ कि छैन घटनाहरू अथवा त्यस्तो केसहरू भनेको होला। तपाईँलाई मैले जानकारी दिउँ, मैले बारम्बार यो बारेमा पहिला पनि भिडियोहरू बनाएर राखेको छु। त्यस्तो केस थुप्रो छ, धेरै विथड्रल भएको छ, विशेष गरी यहाँ सम्पूर्ण भिसाबाट पठाएको र पाइन लिगलले ह्यान्डल गरेको। मैले भन्दैछु तपाईँहरूलाई 100% अहिले विथड्रल भएको छ। सायद 100मा 2% जतिको मात्र मुद्दा अगाडि गइरहेको होला सुनवाईको लागि, तर विथड्रल प्राय सबैको भइरहेछ, यो जादु जस्तै भइरहेछ है। अब यसले के देखाउँछ भने यो सम्पूर्ण भिसा भन्ने जुन यो हाम्रो यहाँ एउटा अफिस छ, यिनीहरूले पहिलो कुरा त राम्रो काम गरिदिनु पर्यो नि होइन, डकुमेन्टहरू राम्रो गर्नु पर्यो, तपाईँहरूलाई काउन्सिलिङ गर्नु पर्यो, एडभाइस गर्नु पर्यो, अनि त्यहाँ भएको भाइ बहिनीहरूले राम्रो काम गरिदिनु पर्यो, त्यो नम्बर 1 हो है। अनि उता हामीले राम्रो वकिल तपाईँहरूको लगाइदिएर त्यो वकिलले पनि, ब्यारिस्टरले पनि चाहिँ एकदम राम्रो लेख्नु पर्यो। बहस नगरिकनै पनि मुद्दा जित्नको लागि उनीहरूले आफ्नो बहस नोट एकदम राम्रो बनाउनुपर्छ। सायद यो दुईटाको चाहिँ तपाईँको सिङ्क्रोनाइज राम्रो भएकोले होला है अहिलेसम्म धेरैभन्दा धेरैको विथड्रल भएको छ। यो सम्पूर्णमा पनि के थियो भने पहिला चाहिँ अब पुरानो एडभाइस अनुसार चाहिँ भर्सक बिहा गरेको हुनु हुँदैन होइन भन्ने, जिन्दगी चाहिँ एक्लै बिताएको, स्वतन्त्र जिन्दगी बिताएको हुनु हुँदैन भन्ने त्यस्तो थियो। तर अहिले आएर त्यो कन्सेप्ट चेन्ज भयो। अहिले करिबन तपाईँको 1 इयर जस्तो भयो त्यो कन्सेप्ट चेन्ज भएर होइन तपाईँ एलिजिबल हुनुहुन्छ भने तपाईँ म्यारिड होस् कि विडो होस् कि तपाईँहरू सबैले एप्लाई गर्न पाउनुहुन्छ, किनभने तपाईँले बिहा गरेको र तपाईँ विधवा भएकोसँग मतलब भएन। खास मतलब के हो भने तपाईँको बाउलाई इन्जस्टिस भयो कि ऐतिहासिक, उहिले पेन्सन आउँदा ऊ आउन पाएन, त्यसको चाहिँ यो सबै चाहिँ तपाईँहरूलाई यसको असर हुँदै हुँदै छोरा छोरी सबैलाई असर भएको हो। त्यसले गर्दा मेन मुद्दा भनेको त्यो हो कि त्यसले गर्दा म्यारिडले पनि गरेको छ अनि धेरैभन्दा धेरैको सफल भएको छ। ल, यति भनेपछि तपाईँको जवाफ पनि भयो होला है। अब अर्को छ, गोर्खा पेन्सन विषयमा किन वार्ता हुँदैन, त्यसो भए कहिले हाम्रो वार्ताको टुङ्गो लाग्छ, ब्रिटिस सरकारले वार्ता ढिलाइ गरेको हो भनेर उहाँले लेख्नु भएको छ। उहाँ हुनुहुन्छ केसर छारी 2051। ल केसरजी, मलाई लाग्छ यो तपाईँले मेरै चाहिँ अस्ति युट्युब हेरेर यो कमेन्ट गर्नुभयो होला। मैले त्यहाँ वार्ता हुँदैन चाहिँ भनेको छैन है, वार्ता अब पछाडि धकेलियो। हामीले जुन सोचेको थियौँ यो 15-16 जुलाई जुन हाम्रो ब्रिटिस पार्लियामेन्ट, युकेको पार्लियामेन्ट चाहिँ रिसेसनमा छुट्टीमा जानुभन्दा अगाडि यो कुरो टुङ्गो लाग्छ भन्ने एउटा सुरुमा जुन हाम्रो एउटा सोचाइ थियो, मान्ने थियो, त्यो अब नहुने भयो। अब पार्लियामेन्ट रिसेसमा जान्छ, त्यसपछि अब नयाँ मन्त्रीमण्डल गठन हुन्छ, अनि आएर फेरि अब यी सबै नयाँ नयाँ मन्त्रीहरूलाई अब यो सबै ब्रिफिङ गर्नु पर्यो। त्यसले गर्दा यो अब हुँदै हुँदै गएर सेप्टेम्बरतिर पुग्छ भन्ने कुरा मैले भनेको हो है। त्यसरी मेरो कुरालाई त्यसरी बुझिदिनु होला। अब अर्को चाहिँ के छ भने अहिले हालैमा आएर भेटरन्स मिनिस्टरसँग पनि हाम्रो परराष्ट्र मन्त्रालयलाई चाहिँ ब्रिटिस एम्बेसीले वार्ता कुरा मिलाएको, ब्रिटिस एम्बेसीले चाहिँ हाम्रो युकेको भेटरन्स मिनिस्टर र यता हाम्रो डान जार्भिस र यता हाम्रो माननीय शिशिर खनालज्यूसँग पनि हालैमा अस्ति मङ्गलबार हो क्यारे एउटा मिटिङ मिलाएको। अब एकदम यो कन्फर्म हुने भयो, यो राम्रो भइरहेछ मिटिङ भनेर अस्ति हाम्रो दुवाडीजी एम्बेसीको हाम्रो अहिले कार्यवाहक प्रमुख उहाँले पनि भन्नुभएको थियो। अब यसमा पनि एउटा कुरा म तपाईँहरूलाई क्लियर गरिदिउँ अघि। अब यो कुरा दुवाडीजीले पनि अलिक क्लियरली भन्नु भएन कि यसको खास कुरा के हो भने ब्रिटिस एम्बेसीले अर्गनाइज गरे होइन। यो के भएको भने यहाँ एकजना आभास पियाजी भन्ने एउटा विद्वान हुनुहुन्छ, पिएचडी, उहाँले हालै गोर्खा सम्बन्धी भर्ती सम्बन्धी गर्नुभएको थियो र उहाँको त्यो पिएचडी देखेर हाम्रो सरकारले परराष्ट्र मन्त्रालयले ल आभास पियाजी तपाईँले चाहिँ गोर्खालीकोमा कहाँ भेदभाव भएको छ, के के अप्ठ्यारो छ, यो तपाईँले एउटा रिसर्च गरेर एउटा रिपोर्ट हामीलाई तुरुन्त दिनु पर्यो भनेपछि आभास पियाजीले लामो रिपोर्ट एकदम राम्रो, उहाँले राम्रो भन्नाले बुट्टा भरेर होइन कि फ्याक्ट कुराहरू, हिस्टोरिकल के के इन्जस्टिस भयो, कहाँ गोर्खालीलाई मार्यो, पैसादेखि एकोमोडेसनदेखि फ्यामिलीदेखि के के भयो, सिङ्गापुरमा किन भर्ती हुँदैछ, भएन भने अब यो तपाईँको जुन गोर्खा गोराले पेन्सन दिन मानेन भने अब इन्डियामा जस्तै भर्ती बन्द गर्नुपर्नेसम्म अवस्था आउँछ भनेर यस्ता रेकमेन्डेसनहरू दिनुभएकोले गर्दा अलिकति सरकार पनि झस्क्यो अघि नेपाल सरकार। र नेपाल सरकारले ब्रिटिस एम्बेसडरलाई मन्त्रालयमा समन गर्यो, बोलायो, ल तुरुन्तै तिम्रो भेटरन मिनिस्टरसँग अथवा सम्बन्धित मन्त्रीसँग एउटा जुम मिटिङ मिलाऊ भनेकोले गर्दा त्यो मिटिङ मिलेको हो है। र त्यो मिटिङ भयो। अब गोरालाई कस्तो प्रेसर परेको छ भने चारैतिरबाट प्रेसर परेको छ है। अब एउटा पहिलो कुरा त के छ भने हाम्रो सरकारको उच्च स्तरीय अब मन्त्री भनौँ न, परराष्ट्र मन्त्री भनेको एकदम उच्च स्तरको मन्त्रीले पहिलोचोटि यसरी तागेता गर्यो। अस्ति नै पनि जुम मिटिङमा कुरा गर्यो, फेरि डान जार्भिससँग कुरा गर्यो अघि। अब यिनीहरूलाई के भयो भने आत्तिरहेछ यिनीहरू कि ओहो यो त नेपाल सरकारले त अब डन्ठा लगाउने जस्तो छ भन्ने यिनीहरूलाई परेको छ, एउटा त्यो छ। अर्को अब यो रिपोर्ट आएको कुरा यिनीहरूमा यो मोटामोटी पुगिसकेको छ, यस्तो भइरहेछ है, नेपाल सरकारले एकदम खोजनीति गर्दैछ भन्ने कुरा पनि यिनीहरूलाई थाहा छ। अब थर्ड कुरा, हाम्रो सर्वोच्च अदालतले यति राम्रो परमादेश जारी गरेको छ, अस्ति मैले यो बारेमा तपाईँहरूलाई भनिसकेँ। यस्तो परमादेश जारी गरेको छ कि डाइरेक्ट अर्डर गरेको छ हाम्रो सरकारलाई कि तुरुन्त गोर्खालीको बारेमा तिमीहरूले वार्ता गर। पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा कति कति मान्छे मरे त्यो सबै तथ्याङ्क पनि माग, कहाँ कहाँ भेदभाव भएको छ त्यो सबै खोजी खोजी तिमीहरूले चाहिँ अब यसलाई रिजल्भ गर, यो सल्ट्याउनु पर्यो भनेर त्यो दिएपछि अहिले गोराको पनि मुटुमा ढ्याङ्ग्रो बज्दैछ। मुटुमा ढ्याङ्ग्रो बज्दैछ भन्नाले कुन सेन्समा मैले भनेको भने यो एकदम मानवाधिकार मान्ने देश, जताततै यिनीहरूले मानवाधिकारको भाषण दिएर हिँड्ने देश, अरूलाई चाहिँ सुझाव दिएर हिँड्ने देश युके, तर उसकै नाकमुनि चाहिँ यत्रो चाहिँ मानवाधिकार उल्लङ्घन भएको रहेछ भन्ने त अब संसारले थाहा पायो, यिनीहरूलाई त ठुलो लाज भयो। त्यसले गर्दा अहिले यिनीहरूले गोर्खा वार्तालाई प्राथमिकतामा राखेको छ। तर जसरी डुवाडीजीले भन्नुभयो यो एकदम सकारात्मक छ भनेर, त्यो ठिक छ, सकारात्मक हो छ होला, तर पनि गोराको जात हो हेर्नुहोस्, अझ पनि यिनीहरूले डेट चाहिँ दिएको छैन है। यिनीहरूले भित्रभित्रै हिसाब गर्दैछ, कति दिँदा हाम्रो कति कन्तुरी रित्तो हुन्छ, कतिसम्म दिँदा गोर्खाली खुसी हुन्छ, यी सब यिनीहरूले भित्रभित्र चाहिँ त्यो टिम बसेर हिसाब गर्दैछन्। त्यसले गर्दा यिनीहरूले तत्कालै डेट पनि दिन चाहेको छैन। अब मैले अस्ति भर्खर भनेको थिएँ, तपाईँको नयाँ प्रधानमन्त्री अब नियुक्त भयो क्यारे हिजो कि आज हुन्छ सोमबार अघि। अब ऊ भएपछि उसले तत्कालै आफ्नो मुख्य मुख्य मन्त्रीहरूको कि त पुरै मन्त्रीमण्डल उसले गठन गर्छ कि नभए पनि मेन मेन मन्त्रीहरू चाहिँ उसले गठन गर्छ, जस्तै त्यसमा परराष्ट्र मन्त्री पर्छ, गृहमन्त्री पर्छ, डिफेन्स मिनिस्टर पर्छ, अनि च्यान्सलर अफ एक्सचेकर भन्छ, जसलाई हामी अर्थमन्त्री भन्छौँ है। हो, यी गठन गरेपछि अनि त्यहाँबाट सुरु हुन्छ। अब त्यो जिरोबाट सुरु हुने त होइन गोर्खालीको, किनभने अस्ति यो कुरा भइसकेको छ। अहिलेसम्म जुन त्यहाँभित्रका जुन कर्मचारीहरू छन्, अस्ति अस्ति मिटिङ तिनीहरूले सबै नोट्सहरू लिएको छ, तिनीहरूले सबै तयारी गर्दैछ गृह कार्य। अब आएर मन्त्रीलाई ब्रिफ गर्ने मात्र हो र एउटा डिसिजन लिने हो है। त्यसले गर्दाखेरि हामी सकारात्मक हुन राम्रो हो, तर पनि गोराको जात हेर्नुहोस्, अलिकति हामीले यिनीहरूलाई अलिक पर राखेर मात्र यस्तो कुराहरू हामीले गर्न जरुरी छ है। त्यसले गर्दाखेरि अब हुन्छ, वार्ता हुन्छ। अब डेट चाहिँ हामीले पर्खिनु पर्यो र झन्डै झन्डै मैले अस्ति भनेकै मेरो जुन एउटा मैले मनगणन्ती चाहिँ एउटा तपाईँहरूलाई आउटलाइन दिएको थिएँ, लगभग सेप्टेम्बर अक्टोबरतिर मात्र यो हुन्छ, डिसेम्बर जनवरीमा लागू हुने हिसाबले भनेको थिएँ। मलाई अझ पनि त्यस्तै नै लागिरहेछ। अब होइन, छिटै भएर राम्रो भयो भने त अब झन् राम्रो हो होइन हाम्रो लागि। अब अर्को एकजना हुनुहुन्छ लक्ष्मण मान भनेर 4448 उहाँको आइडी। उहाँले के लेख्नु भएको छ भने मेरो बाबा आमा बितेको 10-15 वर्ष भयो, एप्लाई गर्नलाई मिल्छ कि मिल्दैन मामा भनेर लेख्नु भएको छ है। अब लक्ष्मणजी, यसमा के छ भने यो अलिक ट्रिकी छ। अब नियमअनुसार मिल्दैन है। 10-15 वर्ष तपाईँको बाबा बितिसकेको हो भने मिल्दैन, त्यो धेरै पुरानो भयो। 2 वर्षभित्रै, तपाईँको बाबा आमा बितेको 2 वर्षभित्रै तपाईँले एप्लाई गर्ने भन्ने छ। तर मानवीय नाताले पनि यसलाई हेर्ने गरेको छ अदालतले है। अब त्यो भन्नुको मतलब के भने तपाईँ कहिले कहाँ जन्मनु भएको थियो है, यसको विभिन्न रुटहरू हुन्छन्। तपाईँको अहिलेको उमेर के छ, तपाईँ बिहा गर्नुभएको छ कि छैन, तपाईँको फाइनेन्सियल आर्थिक र भावनात्मक सम्बन्ध डिपेन्डेन्सी अहिले कोसँग छ, कसले तपाईँलाई सहयोग गरेको छ, अनि यो जुन तपाईँको डिपेन्डेन्सी छ, तपाईँको निर्भरता, त्यो कहिलेदेखि सुरु हो? अब बाउआमा हुँदा त बाउआमा नै तपाईँ निर्भर हुनुहुन्थ्यो र बाउआमा बितेपछि त्यो 10-15 वर्ष अगाडि भन्नुभयो तपाईँले, त्यसपछि चाहिँ को प्रति तपाईँको निर्भरता भयो, कसले तपाईँलाई हेर्ने, सहयोग गर्ने, यी सब कुराहरू गरिरहेका छन्। र तपाईँको जो बितेको बुवा हुनुहुन्छ उहाँको चाहिँ सेटलमेन्ट एलिजिबिलिटी के थियो? उहाँ जम्मा 1 वर्ष मात्र गरेर आउनु भएको थियो भने फेरि मिलेन, तर उहाँ क्वालिफाइड हुनुहुन्थ्यो, 4 वर्षभन्दा माथि उहाँले नोकरी गरेको थियो, अथवा उहाँ कुनै मेडिकल डिस्चार्ज भएर आउनु भएको थियो, मेडिकल पेन्सन पाउनुहुन्थ्यो भने यी सब कुरा फ्याक्टर्सहरूलाई लिइन्छ र त्यस्तोले पनि पाएको छ, मुद्दा जितेको छ है। अब अर्को एकजनाले लेख्नु भएको छ भूतपुन 8285 है उहाँको आइडी। टुहुरा टुहुरीहरू जुन पहिला भिसा एप्लाई गरेर रिफ्युज भएको अहिले 2 वर्ष काटिसक्यो, एप्लाई गर्न पनि नमिल्ने, हामीहरूलाई पो साह्रो भयो त, गोर्खा चिल्ड्रन पनि होइनौ हामी त जस्तो भयो भनेर लेख्नु भएको छ। तपाईँले एक्ज्याक्टली के भन्नुभएको मैले अलिक प्रश्न चाहिँ बुझिनँ, तर मैले अनुसारले तपाईँको कुरा बुझ्दा चाहिँ तपाईँले बाउआमा हुँदा नै एप्लाई गर्नुभएको थियो, अब तपाईँको रिफ्युज भयो, अनि अब बाउआमा बित्नुभयो अनि 2 वर्षभन्दा बढी भयो अथवा 2 वर्ष काट्यो, अनि तपाईँहरूले एप्लाई गर्न पाउनुहुन्न भन्ने पाइँदैन रहेछ भन्ने तपाईँको बुझाइ जस्तो मलाई लाग्यो। यसमा म अलिकति तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँले पहिलो एप्लिकेसन, अनलाइन एप्लिकेसन चाहिँ तपाईँको बुवा आमा जिउँदो हुँदा नै गर्नुभएको रहेछ, तर त्यो त प्रायः सबैको रिफ्युज हुन्छ। त्यसपछि आएर तपाईँको के हुन्छ, तपाईँले तुरुन्तै 28 दिनभित्र अपिल गर्नुपर्ने हो है। तपाईँले अपिल गर्नु भएन, अब तपाईँले के कारणले गर्नु भएन त्यो तपाईँले जान्नुहुन्छ, तपाईँलाई कसैले एडभाइस दिएन कि गर्नुपर्ने थियो। अब तपाईँले अझ पनि फेरि अब चाहिँ तपाईँले फेरि रिएप्लाई गर्नुपर्छ कि पैसा चाहिँ अलिकति खर्च हुन्छ, तपाईँले फेरि अनलाइन रिएप्लाई गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अनि तपाईँले त्यो कभरिङ लेटरमा यसरी भन्ने हो, मेरो यसरी बाबाआमा हुँदाखेरि नै पनि मैले एप्लाई गरेको रिफ्युज भयो, तर यो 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 कारणले गर्दा मैले अपिल गर्न सकिनँ। तपाईँको पैसा थिएन, आर्थिक अवस्था कमजोर थियो होला, तपाईँलाई परिवारमा दुःख थियो होला कि अपिल गर्न सकिनँ, त्यसले गर्दा मैले फेरि एप्लाई गरेको छु, मेरो यो चाहिँ एकचोटि फेरि निवेदनलाई पुनरावलोकन गरियोस् भनेर गर्ने हो कभरिङ लेटरमा। त्यो तपाईँको भिसा जुन अनलाइन छ फेरि सेकेन्ड टाइम त्यो पनि तपाईँको रिफ्युज हुन सक्छ है। यो प्रक्रिया यस्तै छ इमिग्रेसनको, रिफ्युज हुन्छ, तर तपाईँले अनि फेरि अपिलमा जाँदा चाहिँ अनि तपाईँको इतिवृत्तान्त कथा के भयो, किन तपाईँले अपिल गर्न पाउनु भएन, तपाईँ किन जानु पाउनुपर्छ भनेर हामीले पनि तपाईँको डकुमेन्टहरू बनाउँछौँ, बयानहरू बनाउँछौँ। तपाईँको जो ब्यारिस्टर छ युकेमा मुद्दा लड्ने वकिल, उसले पनि सबै कथा बुझेर तपाईँको डकुमेन्ट हेरेर अनि राम्रो बयान बनाइदिन्छ र तपाईँको जित्ने चान्स हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि मलाई लाग्छ यो तपाईँको कुरा पनि मैले भने। अब अर्को एकजनाले लेख्नु भएको छ, उहाँ हुनुहुन्छ प्रेम बहादुर गुरुङ D8Z उहाँको आइडी है। मामाजी नमस्कार, मेरो पनि एउटा कुरा सोध्नु मन लाग्यो हजुरलाई। मामा मेरो पनि एप्लाई भइसकेको छ र अपिल गरेको लगभग 3 महिना जति भयो, अब अझै कति टाइम लाग्छ होला, प्लिज भनिदिनु भए धेर आभारी हुने थिएँ मामा भनेर उहाँले लेख्नु भएको छ है त। अब यसको चाहिँ मैले तपाईँलाई सिम्पल भाषामा भन्दाखेरि जहिले पनि हामीले हाम्रोमा सम्पूर्णमा अपिल गर्न आउँदाखेरि चाहे त्यहाँ म होस्, चाहे लीला बहिनी, चाहे हाम्रो भाइ बहिनीहरू स्टाफ, जसले पनि तपाईँहरूलाई एउटा के भनेको हुन्छ भने अहिले मुद्दाको किनारा लाग्न एकदम टाइम लागिरहेछ, हामीले गरेर होइन, हाम्रो वकिलले गरेर होइन, त्यो हामी सबै ठिक टाइममा गरिरहेछौँ, हाम्रो प्रोसेस ठिक टाइममा गरेर ठाउँमा जान्छ, वकिलले पनि आफ्नो काम गर्छ, तर अदालतबाटै यो ढिलो भइरहेछ। यसको बारेमा मैले धेरै अगाडि पनि भनेको थिएँ, अब तपाईँहरू कतिले हेर्नु भएको छैन है, त्यसले गर्दा एक्चुली मेरो पुरानो पुरानो भिडियोहरू पनि हेर्नुहोस्, त्यहाँ सबै कुरा छ कि। अब अदालतमा एक त मुद्दाहरू हेर्नुहोस् यो कोभिडले गर्दाखेरि थुप्रेको छ भन्ने हामीले सुनेका छौँ र अब सायद जजहरूलाई पनि भ्याइ नभ्याइ होला, न्यायाधीशहरूलाई पनि है। अनि अब नयाँ नयाँ अब यसमा क्रिमिनल केसेसहरू आउँछ, तिनीहरूले धेरै टाइम दिन्छ। यी सब कुराले गर्दाखेरि हामी के भन्छौँ भने जहिले पनि आउँदा तपाईँहरू 12 महिनादेखि कम्तीमा 12 महिना, बढीमा 22-24 महिना चाहिँ मेरो मुद्दाले टाइम लिन्छ भनेर मेन्टली प्रिपेयर हुनुहोस्, एकदम दिमागमा त्यो कुरा राखेर जानुहोस्। तर भोलि गएर तपाईँको मुद्दा 10 महिनामा फैसला भइदियो भने त झन् राम्रो नि, होइन? कसैको 15 महिना भएको छ, कसैको 18 महिना भएको छ, कसैको 12 महिना, अब कसै कसैको एउटा दुइटाको त 22 महिना पनि लागेको छ हेर्नुहोस्। अब त्यो 22 महिना लाग्यो भने कमसेकम तपाईँ मेन्टली प्रिपेयर्ड हुनुहुन्थ्यो नि त, ए मलाई त यसो भनेको थियो भो रहेछ भन्ने। तर अब तपाईँ मेन्टली प्रिपेयर हुनुहुन्न भने त तपाईँलाई कस्तो लाग्छ भने ल यो अफिसले सम्पूर्णले काम राम्रो गर्दैन कि, मेरो वकिलले ढिला सुस्ती गरिदियो कि किन भनेर तपाईँहरू हर हप्तामा दुईचोटि फोन गरेर हैरान बनाउनुहुन्छ है त। त्यसले गर्दाखेरि ल यो कुरा पनि तपाईँलाई क्लियर भयो होला। साथै मेरो यो भिडियो सुन्ने अरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरालाई राम्रो सुन्नु होला र हामीलाई एकदम तागेता गरेर केही मतलब छैन। मैले अस्ति दुई चारजनालाई भन्थेँ, मेरो कहिले हुन्छ, यति महिना भयो, 6 महिना भयो, 7 महिना भयो भनेर हामी तपाईँलाई आफै खोज्दै आउँछौँ कि। तपाईँलाई घरभित्र ढोका थुनेर लुक्नु भएको छ भने पनि हामी चाबी खोलेर बाहिर निकालेर लु तपाईँको अब अदालतको टाइम भयो भन्छौँ। तपाईँहरू चुप्प लाएर बस्नुहोस् है। यो माथि वकिलले बिचरा सबै भ्याइ नभ्याइ उहाँ हरेक हप्ता उसले बुझेर कहाँ कहाँ के के भइरहेछ, केस पनि जितेको जितै छ, मुद्दा विड्रल भएको भएकै छ, मान्छेहरूलाई पैसा फर्काएको फर्काइ छ, ल यति राम्रो काम भइरहेछ।
अनि तपाईँहरूले हप्तामा दुईचोटि फोन गरेर थोरै के हामीले अदालतलाई चाहिँ घाँटी न्याक्न त मिल्दैन। अब अदालतलाई चिठी लेख्यो भने अदालतले त it's not your business, हामी आफ्नो हिसाबले काम गरिरहेछौँ, हामीलाई यसरी धेरै नझकझक्याउनु भनेर जवाफ दिन्छ। हेर्नुहोस्, यो त कानुनी कुरा हो, तपाईँहरूले बुझ्नु पर्यो। त्यसले गर्दा यो झकझक्याउँदैमा, घरिघरि फोन गर्दैमा तपाईँको मुद्दा छिटो हुँदैन, त्यसले आफ्नो टाइम लिन्छ। टाइम भएपछि हामी खोज्दै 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 तपाईँहरूलाई आउँछौँ है। अब अर्को एकजना हुनुहुन्छ झिल्के 26 अरे है, उहाँले के लेख्नु भएको छ भने मेरो विनम्र अनुरोध हजुरलाई, यो 4 वर्ष नपुग एक्स गोर्खाहरूको प्री सर्भिस मेडिकल डिस्चार्ज अनि रिडन्डन्सीमा आए उनीहरूको लागि के कस्तो अपेक्षा राख्न सकिन्छ सेटलमेन्टको लागि, यसबारेमा पनि के अपडेट गरिदिनु होला भनेको छ। अब यो जुन मेडिकल डिस्चार्ज छ यो अलिक ट्रिकी छ हेर्नुहोस् है। 4 वर्ष चाहिँ सबैको नोकरी भएको हुनुपर्छ, त्योभन्दा माथि हुनु पर्यो, त्यो चाहिँ एलिजिबल हुन्छ एप्लाई गर्नलाई। अब यो मेडिकल डिस्चार्ज चाहिँ कस्तो छ भने नर्मल मेडिकल डिस्चार्ज जसमा तपाईँको कुनै डिसेबिलिटी पेन्सन, तपाईँको अङ्गभङ्ग भएको छैन, तपाईँको डिसेबिलिटी चाहिँ तपाईँले पेन्सन ग्रान्ट पाउनु भएको छैन भने तपाईँले पनि 4 वर्ष नगएकै हुनुपर्छ, नोकरी तपाईँको हुनुपर्छ, नभए तपाईँ एलिजिबल हुनुहुन्न है, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ चाहिँ 1.5 वर्ष 2 वर्ष मात्र नोकरी गर्नुभयो, तर नोकरीको दौरानमा तपाईँ घायल हुनुभयो, अङ्गभङ्ग भयो, त्यो नोकरीले गर्दा तपाईँको शारीरिक मानसिक चाहिँ अब ऊ बिग्रियो भने तपाईँलाई के हुन्छ, तपाईँलाई डिसेबिलिटी पेन्सन दिएको हुन्छ है। त्यसले गर्दा तपाईँ 2 वर्ष 1.5 वर्षमै आयो भने पनि तपाईँ युके जान पाउनुहुन्छ। त्यस्तै यहाँ मलाई थाहा छ यो अहिले 1.5 वर्ष कि 17-18 महिना, ए होइन झन्डै 20-21 महिना नोकरी गरेर आएको के तपाईँको मेडिकल डिस्चार्ज आएकोहरू पनि युके गइरहेछ, आफ्नो छोराछोरीलाई पनि एप्लाई गरिरहेछ। त्यो त्यसरी बुझ्नु पर्यो। तर पनि अब मेडिकल डिस्चार्ज भनेर तपाईँको अङ्गभङ्ग नभए पनि तपाईँलाई केही भेदभाव भएको छ, अत्याचार भएको छ भने तपाईँले ट्राई गर्दा त हुन्छ, तपाईँले त्यो फर्मै भर्न नपाइने भन्ने त होइन। त्यसले गर्दाखेरि तर तिर हान्दा निशानामा लागोस् भन्ने हाम्रो चाहिँ ऊ हो, अपेक्षा हो होइन। तपाईँहरूलाई सुझाव पनि हामी त्यही दिन्छौँ। अनि अर्को चाहिँ हुन्छ, तपाईँ मेडिकल डिस्चार्ज पनि होइन, तपाईँले 4 वर्ष नोकरी पनि पुरा गर्नुभएको छैन, तपाईँ 2 वर्षमा आउनुभयो, तपाईँ डिस्चार्ज आउनु पर्यो, तर तपाईँले ब्रिटिस मिलिट्रीको ग्यालेन्ट्री मेडल, एकदम वीरताको मेडल हुन्छ नि, त्यो एलएसजिसीवालाहरू होइन, पक्का ग्यालेन्ट्री मेडल, एमसीहरू यस्ता के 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 हुन्छन् अघि, त्यस्तो पाउनु भएको छ भने चाहिँ फेरि तपाईँलाई जान दिन्छ। तपाईँ मेडिकल डिस्चार्ज पनि हुनु परेन, तपाईँ चाहिँ 4 वर्ष कम्प्लिट गरेको पनि हुनु भएन, तपाईँ भन्नाले तपाईँको बाबा। त्यसले गर्दा त्यस्तो व्यक्तिहरूले पनि जान पाउँछ, त्यो एउटा अनर हो, इज्जत गरेको है। अब एउटा हुनुहुन्छ एकजना साथी उत्तम गुरुङ R6R भनेर उहाँले पनि लेख्नु भएको छ। सर नमस्कार छ हजुरलाई एउटा कुरा के भने एप्लाई गर्दा लागेको रकम र फेरि अपिल पनि त्योभन्दा बढी लाग्ने हिसाब गर्दा मामा छोराको लागि पनि भारी चाहिँ बोझ हुने रहेछ, लाग्ने रहेछ भनेर लेख्नु भएको छ। अब यो चाहिँ एउटा खै के भन्ने मैले तपाईँलाई एउटा प्रक्रियै जस्तो छ है। पहिलोचोटि एप्लाई गर्दा 18 वर्षभन्दा मुनि छ, आजकल त 30 वर्षभन्दा मुनिकोहरूलाई पनि छाटफुट दिइरहेछ र बाउआमा यी छन्, नेपालमा छन् भने तपाईँहरूले एप्लाई गरेर जान सक्नुहुन्छ। तर अब बाबुआमाले स्पोन्सर गर्ने तपाईँहरू वयस्क सन्तान हुनुहुन्छ भने प्रायःको 95-6%को रिफ्युज हुन्छ भिसा है। त्यो रिफ्युज भएपछि अब ती तपाईँलाई 2,30,000 40,000 त लागिगयो भिसा फिस।
त्यसपछि अब तपाईँ त अपिलमा जानु पर्यो, उनीहरूले तपाईँलाई त्यहाँ चिठीमै लेखेको हुन्छ, अब तिमीले अपिलको बाटो जानु, 28 दिनभित्र अपिल गरेर मुद्दा लड्नु भनेको हुन्छ। अब 28 दिनभित्र तपाईँहरूले फेरि अब विभिन्न सोलिसिटरहरू छन्, तपाईँले अब चोइस गर्ने हो कहाँबाट जाने भनेर हगि। अब हाम्रोमा चाहिँ यो के छ भने हामीले विशेष नेगोसिएसन गरेका छौँ। मैले यो धेरैचोटि भनेको छु, कतिजनाले कुरा बुझ्नु भएको छैन, अझ पनि सपिङ गर्दै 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 हिँड्नुहुन्छ र एउटा ठाउँमा गएर फस्नुहुन्छ। अनि त्यो फसेपछि बिग्रेपछि अनि हाम्रोमा आउनुहुन्छ। अबदेखि त्यस्तो आउने मान्छेलाई हामी नलिने भन्ने हाम्रो एउटा आन्तरिक सल्लाह पनि भएको छ। तपाईँहरूलाई राम्रो सल्लाह दिन्छौँ हामी, यसरी भिडियोबाट पनि भनिरहेछौँ। अनि तपाईँ सम्पूर्णमा आउनुहुन्छ, त्यहाँबाट अनि कुनै कहाँ जानुहुन्छ, त्यहाँबाट क्याम्प यो गर्ने अधिकार तपाईँको हो, तर त्यसरी गर्नुहुन्छ त्यो रिस्क तपाईँको, कसैले बिगार्यो त्यो बिग्रिएको डकुमेन्ट लिएर हाम्रोमा नआउनुहोस् है, एउटा कुरा त्यो हो। अब जहाँसम्म पैसाको लगानीको कुरा छ, यो लगानी हो तपाईँहरूको, भोलि गएर तपाईँ जान पाउनुभयो भने त त्यो उठ्छ 1-2 वर्षमा, होइन? सबैभन्दा सस्तो हामीले गरिदिएको छौँ नेगोसिएसन गरेर। यो मैले बारम्बार तपाईँहरूलाई भनेको छु, किन तपाईँहरू कुरा बुझ्नुहुन्न मलाई थाहा छैन। हामीले 2700 पाउन्डमा अपिल गरिदिएछौँ। यो जुन सुरुको लाग्ने 2,40,000 30,000 छ, त्यो त लाग्छ लाग्छ तपाईँ जुनसुकै सोलिसिटरमा गए पनि है। त्यसले गर्दा त्यसपछिको जुन अपिल छ त्यसमा 3,000, 3,200, 3,500सम्म वकिलहरूले लिन्छ। तर हामीले सम्पूर्णबाट गर्दा पाइन लिगललाई मैले है यो विशेष पठाउँदाखेरि जम्मा 2700 पाउन्डमा हामीले अपिल राखेका छौँ। अनि त्यो पैसा चाहिँ तपाईँको मुद्दा टुङ्गो नलागुन्जेलसम्मको लागि हो। त्यसपछि फेरि तपाईँसँग ल अरू 200 दिनु पर्यो, अरू 50 दिनु पर्यो भन्दैनौँ हामी, त्यो सक्यो, त्यति नै हो। अझ त्यसमा एउटा राम्रो थप कुरा चाहिँ के छ भने, जुन मैले तपाईँहरूलाई अघि सुरुमा भने, अहिले हाम्रो धेरैभन्दा धेरै झन्डै 100% चाहिँ विथड्रल भएको छ नि त, बहस नगरिकनै, अदालतमा मुद्दा नगइकनै विथड्र भएको छ, जितेको छ, भिसा लागेको छ, सुटकेस कस्दैछन् युके जानको लागि। त्यस्तो भयो भने चाहिँ पाइन लिगलले तपाईँलाई फेरि के गर्छ, तपाईँको ब्यारिस्टरको बहसमा लाग्ने पैसा तपाईँको युके पुगेपछि फर्काइदिन्छ। तपाईँलाई एक डेढ दुई महिना मजाले मासु भात खाने पैसा वापस आउँछ। तर अरू कस कसले पाउनु भएको छ, अरू कुन कुन सोलिसिटरबाट पाउनु भएको छ, कमेन्टमा लेख्नु होला मलाई। तपाईँले गफ दिनुभयो, हामीलाई त फलानाले फर्कायो, फलानाले यति फर्कायो भनेर लेख्नु होला, म धेरै आभारी हुने थिएँ, किनभने मैले चाहिँ अहिलेसम्म त्यस्तो सुनेको छैन है। अब यहाँ अर्को एकजना हुनुहुन्छ गीता सुनाम, उहाँको आइडी, उहाँले चाहिँ के लेख्नु भएको छ भने, अब छिटोभन्दा छिटो छुटेको छोराछोरीलाई बिना शर्त भिसा उपलब्ध हुनुपर्छ मामाजी। सबैजना छोराछोरीलाई किन अझै पनि विभेद गरेको हो? यो 2 वर्ष 2 इयर लगातार युके बसेको आमा बाबाको छोराछोरीको किन विभेद, 2 इयर छुट्टिएर बस्न बाध्य बनाएको हो नि? बुढाबुढी आमा बाबाको छोराछोरीसित आज फेरि आएर 2 वर्ष तक ट्याग झुन्डाउने यो साँच्चै नै विभेद गरेको हो। यो रुल्सको एन्डिङ हुनुपर्छ। अब हेर्नुहोस् गीता सुनामजी, यो रुलको एन्डिङ गर्ने भन्दा पनि यो इमिग्रेसन रुल जहिले पनि बन्छ भने त्यो सबैलाई sir across the table भन्छौँ हामी, सबैलाई एउटै रुल बनाउनु पर्छ सरकारले। कसैलाई काखा कसैलाई पाखा सुरुमा त्यसरी हुँदैन अघि। अब यो 2 वर्षे रुल गोर्खाली त्यो पनि प्री 1997 है, जसलाई विभेद भएको थियो, 1997 पछि आउनेलाई लागू छैन। प्री 1997 आएका बुढाबुढीहरूको छोराछोरीलाई यो 2 वर्षे रुल छ। तर मैले धेरैचोटि यो भनेको छु, तपाईँहरूले कतिले फलो गर्नुहुन्छ गर्नुहुन्न है।
2 वर्ष विभेद भयो भनेर चाहिँ तपाईँहरूलाई पहिलोचोटि जुन एप्लाई गरिन्छ अनलाइन, त्यहाँ लेखेकै हुन्छ। कारणहरू हुन्छन् क्या दुई चारवटा। जस्तै तपाईँ चाहिँ आफ्नो बाउ अथवा स्पोन्सरसँग एउटै घरमा बेग्ला बेग्लै एड्रेसमा बसेको 2 वर्षभन्दा बढी भयो, त्यसले गर्दा हामी भिसा दिँदैनौँ। तपाईँ चाहिँ बिहा गरेको हुनुहुन्छ, स्वतन्त्र जिन्दगी बिताएको हुनुहुन्छ, त्यसले गर्दा हामी भिसा दिँदैनौँ। तपाईँ विधवा हुनुहुन्छ, त्यसले गर्दा तपाईँले पहिल्यै स्वतन्त्र जिन्दगी बिताइसकेको रहेछ, नानी केटाकेटी रहेछ। हामी यस्ता कारणहरू छन् चार पाँचवटा, अब त्यो सबै नभनौँ तपाईँलाई। त्यतिमध्ये यो 2 वर्ष पनि पर्छ। त्यो पहिलो अनलाइन एप्लाई गर्दा यो लागू भएर तपाईँहरूलाई नियमको लागि नियम राखेर रिफ्युज हुन्छ। तर जब अपिल गरिन्छ नि, अपिल गर्दा चाहिँ यसले खास फरक परेको हामीले देखेको छैनौँ। 2 वर्षदेखि यहाँ दसौँ वर्ष पनि यहाँ मान्छेहरू बसेको छन् नि त, बाबुआमा भन्दा त सबै लट्ठक जवानहरू छन्, होइन र? त्यसले गर्दाखेरि अनि सबै गइरहेछ त, किन गइरहेछ, कसरी गइरहेछ युके? त्यसले गर्दा त्यो 2 वर्ष नियम चाहिँ अब यो अपिल गर्दाखेरि तपाईँको ब्यारिस्टरले राम्रोसित चाहिँ न्यायाधीशलाई चाहिँ उहाँले ब्रिफिङ गर्नुहुन्छ, आर्ग्युमेन्ट गर्नुहुन्छ र मेन कुरा घुम्दै फिर्दै रुम्जाटार भन्ने एउटा उखान छ नि हाम्रो नेपालीमा, त्यही हो कि यो घुम्दै फिर्दै कुरा कहाँ गएर अड्किन्छ आउँछ भने मेरो फलाना यो गीता सुनाम भन्नेको चाहिँ बाउ उहिले पेन्सन आउँदाखेरि ब्रिटिस सरकारले यिनीहरूलाई भेदभाव गरेर आउन दिएन युके, नेपाललाई जानु बाध्य बनायो। त्यसले गर्दा यिनीहरू छोराछोरी सबै हुर्केर ठुल्ठुला भए, गाउँमा दुःख पाए। अब 2009देखि सरकारले पार्लियामेन्ट्री डिक्लेरेसन गरेर आउन दिएको हो भने यो बिहा गरेको छ कि छैन, 2 वर्ष बसेको हो कि होइन, विधवा हो कि, त्योसँग के मतलब भएर, पहिले आउन दिएको भए त यिनीहरू सानसानोमै युके पुग्थे भनेर आर्ग्युमेन्ट गर्छ है। अबदेखि यो प्रश्न मलाई नगर्नुहोस्। यो तपाईँहरूले बुझेर पनि कतिजनाले बुझ पचाएर चाहिँ प्रश्न गर्नुहुन्छ जस्तो मलाई लाग्छ, तर त्यसले समय वेस्ट हुन्छ। त्योभन्दा अरू धेरै राम्रो काम लाग्ने अथवा त्यस्ता केही जेन्युन प्रश्नहरू छ भने राख्नु होला। यो एकदम माइनर कुरा हो कि यो अहिले सबैलाई थाहा भइसकेको छ है। ल, मैले तपाईँहरूको धेरैजनाको यो जिज्ञासा मैले यही कुराहरूबाट मैले आज मेटाएँ। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, मैले यो सुरुमै भन्नुपर्ने थियो, म कुनै आफू पनि सोलिसिटर, वकिल, ब्यारिस्टर होइन, म कुनै त्यस्तो इमिग्रेसनको एकदम पिएचडी गरेको ज्ञाता पनि होइन, तर यो क्षेत्रमा काम गर्दा गर्दा तपाईँहरूको जस्तै मैले धेरै अनुभव लिएर, धेरै वेबसाइटहरूमा म रिसर्च गरेर, त्यतिले पनि नपुगेर अझ जान्नु पर्यो भने म माथि ब्यारिस्टर्सहरूसँग, सोलिसिटर्सहरूसँग कुरा बुझेर तपाईँहरूलाई मैले यस्तो कुराहरू ल्याउने गरेको छु। र आशा छ तपाईँहरूले मेरो पनि सिचुएसन बुझ्नुहुन्छ होला भनेर यो भिडियोलाई अब यो तपाईँहरूलाई मात्र, जसले प्रश्न पठाउनु भयो तपाईँहरूलाई मात्र काम लाग्ने त होइन, यो सबैलाई काम लाग्ने कुरा हो। सबैलाई एकचोटि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है, ताकि सबैले कुरा बुझ्न जरुरी छ। अरू पनि तपाईँहरूको केही कमेन्ट छ भने मेरो यो तल कमेन्टमा लेखेर पठाउनु होला। फेरि अर्को हप्ता हामी भेटौँला है त। ल, धन्यवाद।